बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
क्षितिज आभा देखा पर्यो। त्यो हो धरानमा मेयर हर्क साम्पाङ स्वतन्त्र रूपमा जब विजय भयो, नेपाली जनतामा आशावादिताको सुरुवात भयो, जहाँ श्रम संस्कृतिको बीजारोपण भयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सम्पूर्ण स्टेज पछाडि भएका साथीहरू अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। स्टेज पछाडिबाट देखिँदैन पनि स्टेज अगाडि हाम्रो पर्याप्त मात्रामा खाली ठाउँ रहेको छ। सम्पूर्ण।
देश आफै बन्दैन घरि गर्दै अरूलाई, देश आफै बन्दैन घरि गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहला फलाऊ यो देश, श्रमरूपी लहला फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबैले बनाऊ यो देश, श्रम गरौँ सबैले बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गरी अब कार्यक्रमलाई हामी अगाडि बढाउने क्रममा हाम्रो जिल्ला सहजकर्ता रवि तिलुङ ज्यू आउनुहुँदैछ आफ्नो स्वागत मन्तव्य राख्नको लागि, कार्यक्रममा स्वागत मन्तव्य राख्नको लागि। उहाँलाई यो स्टेजमा, यो माइकमा जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद सुरेन्द्र भाइ। हर्क साम्पाङ अ रेभोल्युसन मूल आयोजक कमिटी उदयपुर गाडघाटद्वारा आयोजित श्रमको आभास र माटोको कार्यक्रमका सभापतिज्यू र श्रम संस्कृति पार्टीका उदाउँदै गरेका श्रम संस्कृति पार्टीका अध्यक्ष, श्रम संस्कृतिका प्रवर्तक, चेतना र औजार, पसिना र चेतनाको क्रान्तिका क्रान्ति नायक, धरान उपमहानगरपालिकाका मेयर श्रमपिता हर्क साम्पाङ राईज्यू, त्यसै गरी जय श्रमदान। हामी लाटा मान्छे हौँ, हामी लाटा मान्छे हौँ। हामीसँग बोली सौन्दर्य छैन, हामीसँग कर्म सौन्दर्य छ। हामी लाटा मान्छेले बोल्नुपर्ने दिन पनि आएको छ आज। हामीले यदि बोलेन भने यहाँ भ्रमहरू उत्पन्न हुन सक्छ र झुटा कुराहरू, अफवाहहरू फैलिन सक्छ। त्यस कारणले हामीले बोल्न पर्ने भएको छ। र म हर्क साम्पाङ रेभोल्युसनलाई हामीले उदयपुर जिल्ला गाईघाटमा किन ल्यायौँ यो विषयमा एक दुईवटा आफ्नो कुरा अथवा उदयपुर जिल्लाले बुझेको कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। जब पनि यो देशमा बारम्बार क्रान्तिहरू भए, ती क्रान्तिले कहिले पनि तपाईँहरूलाई आशावादिता दिन सकेन। जहिले पनि व्यवस्था क्रान्तिको नाममा मान्छेले घाइते भए, अपाङ्ग भए, बलिदान प्राप्त गरे, शहीद भए, तर यो देशको अवस्था परिवर्तन भएन। राजनीतिक दलहरू भ्रष्टाचारको केन्द्रबिन्दु बन्दै दलालहरूलाई पोस्दै यो देशलाई लुछाचुँडी गरिराखे र कुर्सीको गोलचक्करमा यो देशलाई घुमाइराखे, घुमाइराखे, घुमाइराखे। तर आदरणीय दर्शकहरू, आदरणीय जनसमुदायहरू, कुरा यतिमा मात्रै सीमित छैन। यो नेपालमा पूर्वी क्षितिजमा एउटा आशावादिताको क्षितिज आभा देखा पर्यो। त्यो हो धरानमा मेयर हर्क साम्पाङ स्वतन्त्र रूपमा जब विजय भयो, नेपाली जनतामा आशावादिताको सुरुवात भयो, जहाँ श्रम संस्कृतिको बीजारोपण भयो, कोका खोलाको पानी ल्याएर काँकोकुलो अवस्थालाई निमित्तान्न पारियो, धन्यवाद ट्याङ्कीहरू बने र नेपाली जनतालाई एक किसिमको आशा र उत्साह पैदा भयो। अनि हामीले हर्क साम्पाङलाई मन पराउन थाल्यौँ। कुरा यतिमा मात्रै सीमित छैन। आदरणीय जनसमुदायहरू, जब यो देशमा दलतन्त्रको अहमता, अहङ्कारको घमण्डले जब यो देशमा सरकार तानाशाही बन्न थाल्यो, त्यो तानाशाही नेपाली जनताको आक्रोश, आवेग र एक किसिमको नेपाली जनताको आक्रोशको रूपमा जेनजीको आन्दोलनमा विस्फोट भयो र जेनजीले यो देशमा विभिन्न दलहरू राजनीतिक रूपमा मूर्छनामा पुगे। तर यो देशमा अझै पनि अन्यलता थियो। यो देशमा अभिभावकत्व चाहिएको थियो। अभिभावकत्वलाई हात खडा गरेर धरानबाट मेयर हर्क साम्पाङ यो देशको अभिभावक र यो देशलाई म बचाउँछु र यो बनाउँछु भनेर हात खडा गरेर काठमाडौँमा जानुभयो। तर त्यो ठाउँमा त्यो बेलासम्म जेनजी आन्दोलन पश्चिमा देशहरूको कब्जामा पुगिसकेको थियो र विभिन्न सेटिङबाट प्रधानमन्त्री मन्त्रीमण्डलहरू गठन गरियो र हर्क साम्पाङ मेयर साहब त्यहाँबाट खिसीचुरीको एउटा मुद्दामा धरान फर्किनु पर्ने बाध्यता र व्यवस्था भयो। कुरा त्यतिमा मात्रै रहेन र अहिलेको अवस्थामा तपाईँहरूले देखिरहेका छौँ। अहिले के यो देश अझै पनि बाँच्छ जस्तो लाग्छ? यो देश रहला कि नरहला भन्ने दोषारोपमा छौँ र एकजना मात्रै पात्र हुनुहुन्छ जसले यो देशलाई बनाउँछु र बचाउँछु भनेर उभिएको एउटा मान्छे हुनुहुन्छ हर्क साम्पाङ। त्यसपछि हामीलाई हर्क साम्पाङ चाहिन्छ र हर्क साम्पाङ त्यस कारणले गर्दा हामीले मन परायौँ। अर्को कुरा, यही आन्दोलनमा हामीले देखिरहेका र यो राज्य सत्ता हाँकिरहेका मान्छेहरूलाई हामीले राम्रोसँग चिन्यौँ। कोही मान्छेहरू एमसिसीका नायक थिए, कोही लुसिफर थिए, कोही ठग थिए। दलहरूमा त हामीले देखिसकेका छौँ। त्यस कारणले यो देशमा देशप्रेमी, निश्चल, स्वतन्त्र र सबैलाई माया गर्न सक्ने देशभक्त मान्छे छ, त्यो हो हर्क साम्पाङ रेभोल्युसन। त्यस कारणले गर्दा हामीले हर्क साम्पाङको रेभोल्युसन यो गाईघाटबाट प्रत्येक पालिका, पालिकाबाट प्रत्येक वडा र टोल टोलमा पुर्याउनुपर्छ। त्यति मात्र होइन, यो देशको सिङ्गो राष्ट्रमा हर्क साम्पाङ रेभोल्युसनको बीजारोपण गरेर यो देशमा सत्तामा पुगेर यो देशलाई आफ्नो देशलाई छातीमा राखेर पाखुवाको दममा यो देश बनाउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले यो देशमा हर्क साम्पाङको आवश्यकता अपरिहार्यता भयो। त्यस कारणले गर्दा आजको आयोजना हामीले कार्यक्रम गरेका हौँ। र अर्को कुरा, यहाँ लान्छना लगाइन्छ हर्क साम्पाङले बढी बोल्यो भन्ने कुरा। हर्क साम्पाङले यो देश बेच्छु भनेको छ, कसैलाई तपाईँलाई थाहा छ? भ्रष्टाचार गर्छु भनेर भनेको छ, कसैलाई थाहा छ? बेइज्जती गर्छु भनेर कसैलाई भनेको छ? जसलाई गाह्रो भएको छ त्यो भ्रष्टाचार गर्ने, दलाल गर्ने, सेटिङ गर्ने र यो देशलाई गरिबी बनाउने र यो देशलाई तन्नो बनाउने मान्छेले भनिरहेको छ। त्यसको हेडक्वार्टरमा हर्क साम्पाङ ए रेभोल्युसन, रेभोल्युसनको फेसबुक पेज र उहाँको मौखिक विचारधाराहरू त्यो संयन्त्र हो, जो त्यो रकेट हो जसले यहाँबाट फायर गरेपछि ती दलालहरूको केन्द्रबिन्दुमा भूकम्प जान्छ र उहाँहरू त्राइमाम हुन्छ र उनीहरूले भन्छ हर्क साम्पाङले बढी बोल्यो भनेर भन्छ। त्यस कारणले आदरणीय जनसमुदायहरू, यी विचारहरू हाम्रा श्रमदाताहरूले आउनुहुनेछ। हामीले हर्क साम्पाङलाई ल्याउनुको कारण मैले भने र म उदयपुर जिल्लाको सहजकर्ता भएको हिसाबले गर्दा उदयपुर जिल्लाको लिम्चुङ गाउँपालिकामा हाम्रो सानो कोर्डिनेसन समिति बनेको छ, चोरदण्डी गरी गाउँपालिकामा कोर्डिनेसन टिम बनेको छ र आज नगर श्रम सङ्गठन मधेस र सम्पूर्ण आठैवटा पालिकासम्म हामी छिटै नै हाम्रो सङ्गठन विस्तार गर्ने म प्रतिबद्धता जाहेर गर्दछु। र यो दरकार घाममा आएर तपाईँहरूले साथ दिनुभयो, सबैलाई हाम्रो प्रमुख अतिथिले सम्पूर्ण महानुभावलाई म फेरि पनि हार्दिक स्वागत गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।